हामी निरन्तर न्युजमा छौँ। बिहीबारदेखि जारी अविरल वर्षाका कारण 43-50 जनाको मृत्यु भएको छ भने 33 जना बेपत्ता भएका छन्। बाढी पहिरोमा परी ललितपुरमा ६, काठमाडौंमा ३, खोटाङमा ३, काभ्रेमा ३, भोजपुरमा ३, मकवानपुरमा ३, धादिङमा २ र सिन्धुलीमा २ जना तथा ओखलढुंगामा २, पर्सामा १, रामेछाप, ईलाम, झापा, सुनसरी, बारा, चितवनमा १ १ जना गरी 35 जनाको ज्यान गएको हो। बाढी पहिरोमा परी 33 जना बेपत्ता भएका छन् भने 27 जना घाइते भएका छन्। बाढी पहिरोमा परेका काठमाडौँका 108 जना, उदयपुरका 10 जना, ललितपुरमा 8 जना, सिन्धुलीमा 2 जना, सिराहामा 2 जना, भक्तपुर, सुनसरी र मकवानपुरमा 1 1 जना गरी 133 जनाको सकुशल उद्धार गरिएको छ। बाढी पहिरोबाट विभिन्न धनमाल समेतमा क्षति पुगेको छ। मकवानपुरमा 4 जना, काभ्रेमा 2 जना तथा खोटाङ, रामेछाप, धादिङ, दोलखा, सुनसरी र चितवनमा 1 1 जना गरी 24 जना घाइते भएका छन्। सिन्धुलीमा 4 जना, भोजपुरमा 3 जना तथा काठमाडौँ, ललितपुर, पाँचथर, झापा, उदयपुर, मोरङ, सुनसरी, पर्सा, महोत्तरी, रौतहट, धादिङमा 1 1 जना गरी 18 जना बेपत्ता भएका छन्। बाढी तथा पहिरोबाट प्रभावित स्थानहरूमा सम्बन्धित प्रदेशका प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक सहित काठमाडौँ उपत्यकाका 8,856 जना, प्रदेश नम्बर 1 मा 6,305 जना, प्रदेश नम्बर 2 मा 5,702 जना, प्रदेश नम्बर 3 मा 3,405 जना, प्रदेश नम्बर 6 मा 3,112 जना गरी 27,380 प्रहरी कर्मचारीहरू परिचालित गरिएको छ। विभिन्न स्थानमा भएको बाटो अवरोध समेत प्रहरीले हटाउने कार्य जारी राखेको छ।